त्यही त के गर्ने अब?
ए भाइ सुन्नु न, त्यो कुरा गर्नको निम्ति वातावरण हुनु पर्यो नि त। हामी प्रशासनको मान्छे हो, जनताको मान्छे हो, जनताले निर्वाचित गरेको। त्यो प्रशासन सघाउन आएको हो कि हामी जनताको कुरा बुझेर एउटा चाहिँ कुरा गर्नु भएर आएको। बोल्न दिनु छैन यार, बोल्न त दिनु पर्यो नि कम्तीमा। वार्ता टोली बनाउनु साथीहरू बसौँ यहाँनिर, आन्दोलन कायम राखेर बसौँ भनिरहेको छु मैले यार।
कुरा भइराखेको त छलफल भइराखेको छ, हान्दा ढुङ्गा।
आन्दोलन यत्तिकै होस्, पाँचजना साथीहरू बसौँ न। सिडिओ आएछ, गफ गर्न खोजिरहेछन्।
यो यता जलिरहेको बस तपाईँले देख्न सक्नुहुनेछ। यो जलिरहेको बस नागरिक बस हो। 400-500 मिटरभन्दा टाढा साइकलमै पेल्दै पेल्दै ल्याएर चाहिँ बस अहिले यहाँनिर जलाइसकेको अवस्था छ। तपाईँले देख्न सक्नुहुनेछ। अहिले हामी यो घटनास्थलमा छौँ। यहाँभित्र नै साइकल रहेको छ भने यो क्षेत्र अहिले तनावग्रस्त अवस्था रहेको छ।
सिन खिचिबस्छ, यस्तो सिन खिचिरहेको छु।
कहाँ पो जानुभयो? हामी यता मन्दिरमा छौँ। ल परे बसपट्टि नै छ नि त।
त्यो नेटै चल्दैन कि त्यो।
हजुर,
ढुङ्गा हानिदिएको छ उसले, अश्रु ग्यास हानेको छ।
त्यही त के गर्ने अब?
ए भाइ सुन्नु न, त्यो कुरा गर्नको निम्ति वातावरण हुनु पर्यो नि त। हामी प्रशासनको मान्छे हो, जनताको मान्छे हो, जनताले निर्वाचित गरेको। त्यो प्रशासन सघाउन आएको हो कि हामी जनताको कुरा बुझेर एउटा चाहिँ कुरा गर्नु भएर आएको। बोल्न दिनु छैन यार, बोल्न त दिनु पर्यो नि कम्तीमा। वार्ता टोली बनाउनु साथीहरू बसौँ यहाँनिर, आन्दोलन कायम राखेर बसौँ भनिरहेको छु मैले यार।
कुरा भइराखेको त छलफल भइराखेको छ, हान्दा ढुङ्गा।
आन्दोलन यत्तिकै होस्, पाँचजना साथीहरू बसौँ न। सिडिओ आएछ, गफ गर्न खोजिरहेछन्, एसपी आएछ। साथीहरू कुरा गर्न नदिने, हामीलाई निरीह बनाउने। त ढुङ्गा नहानिकन बिचमा आन्दोलनकारी हामी पनि बस्छौँ सडकमा बसौँ, अनि वार्ता पनि गरौँ न त, हाम्रो माग पनि राखौँ। ड्राइभर सार्वजनिक गर्नुपर्ने माग भन्नुहुँदैछ, त्यो राख्न पाइयो त? मेयरका हिसाबले मैले माग राख्न पाएँ? त्यो बच्चा त मेरो पनि बच्चा हो नि त, के होइन मेरो? त्यो बच्चा त्यो भएको मलाई माया छैन? यसरी कसले बुझ्दिने यार? कुरा गर्न पाइएन त्यहाँ सडकमा, आफै टाउको फुट्छ कि भनेर डरले हिँड्नु पर्यो। तपाईँ जिम्मा लिनुहुन्छ त्यहाँ ढुङ्गा मुढा गर्ने कुराको? नगराउन भाइहरू यार। हेलो।
अहिले यहाँ मेयर साहबले आफ्नो कुराहरू राख्नु भएको छ। नगर प्रहरीले उहाँलाई स्कटिङ गरेर चाहिँ अहिले लगिरहेको यो अवस्था रहेको छ। हामी वार्ता गराउन भन्दाखेरि अवस्था नभएको कारण हामी जानुपर्ने भयो भनेर चाहिँ उहाँ अहिले नगर प्रहरीको स्कटिङमा। ल,
अवस्था अहिलेसम्म साम्य भएको छैन।
अहिलेसम्म अवस्था एकदमै यहाँनिर तनावपूर्ण अवस्था रहेको छ।
अवस्था एकछिन एकछिन साम्य हुन्छ, फेरि एकछिनपछि यो अवस्था फेरि उल्टिन्छ।
यो अवस्था चाहिँ
अलिक अगाडि ख्याल गरेर जानु है बहिनी।
यस्तो छ अवस्था। अहिले यहाँ नगर प्रहरीले एकदमै स्कटिङ गरेर मेयर साहबलाई लिएर गइरहेको यो दृश्य हो। हामीले निरन्तर अपडेट उहीँ जाउँ न यता मेयर साहब हुनु।
जहाँसम्म हामीलाई लाग्छ कुनै एउटा वार्ता भएको छ।
अहिले यहाँ अहिले हाम्रो मेयर साहब त्यहाँ हिँडिरहनु भएको छ, इटहरीका मेयर। हो र।
अहिले यहाँ प्रहरीको यसरी सुरक्षा घेराभित्र यहाँनिर मेयर साहब पनि हुनुहुन्छ भने अब वार्ता टोली केही बेरमा हुन्छ या हुँदैन ती हामी अपडेटहरू दिनेछौँ। खै ओ विनोद सर कता जानुभयो? हो
अहिले फर्स्ट राउन्ड हान्नु पऱ्यो।
कता हराउनु भयो
ए उनीहरूले तल बाइक ल्याउनु होला कि
होला? पुरै आँखा पोलो त यहीँ असुर ग्यास फालेको थियो क्या। खै उमेश सर कता जानुभयो?
तपाईँहरू चाहिँ कुन मिडियाबाट?
Pathibhara online TV, Pathibhara TV, ए इटरीकै हो।
बस
उमेश सर तलै रहनुभयो फेरि।
बस जल्दाखेरि पो त क्या मजा।
अहिले यो बस चाहिँ पूर्ण रूपमा जलेर नष्ट भइसकेको छ। यो बसले त्यहाँ ठक्कर दिइसकेपछि साइकलसँगै पेलेर बसले पछाडि सारी सारी मारेको हो भन्ने चाहिँ हामीले यहाँ सुन्नमा आएको छ। अहिले यो क्षेत्र पुरै तनावग्रस्त अवस्थामा रहेको छ भने बालिकाको चाहिँ मृत्यु भइसकेको अवस्था रहेको छ।
दुईजनाको
यो चाहिँ यो गाडीले लडाएको दुईजनाको हो मृत्यु? ओ my God, दुईजना पऱ्यो त होइन? दुईजना हो,
दुईजनाहरू मरेको
एउटै साइकलमा दुईजना थियो।
दुईजना मऱ्यो,
ब्याक गरी गरी पेलेको नि त।
दुईजना पऱ्यो त सर
दुईजना, एकजना सकुशल छन् भन्ने कुरा
हो।
होइन, एकजना चाहिँ बाँचेको छ, एकजना चाहिँ
अहिले यहाँ वडा प्रहरी कार्यालय धरानको प्रहरीको टोली पनि आइसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुनेछ। अहिले यो अवस्था एकदमै आज घटनास्थल चाहिँ एकदमै खेदाखेद र हानाहानको स्थिति छ। यो पछाडिको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यहाँ एकदमै तनावग्रस्त अवस्था बनेको छ दर्शक महानुभावहरू। अहिले यहाँ थप सुरक्षाकर्मीको टोलीहरू अहिले यहाँ गाडीमा आइसकेको हामी देख्न सक्छौँ। अहिले प्रहरीको जनसङ्ख्या अझै थप गरिरहेको छ।
दुईजना बच्चाहरू सवार थिए भन्ने कुरा हामीले सुन्न सक्छौँ।
तलबाट पो के भयो त्यहाँ एकछिन मान्छे गटाउन कुद्यो त।
के भने यो चारपट्टि छ क्या मान्छे।
ए।
हो र। अहिले यहाँ प्रहरीको यसरी सुरक्षा घेराभित्र यहाँनिर मेयर साहब पनि हुनुहुन्छ भने अब वार्ता टोली केही बेरमा हुन्छ या हुँदैन ती हामी अपडेटहरू दिनेछौँ। खै ओ विनोद सर कता जानुभयो? हो।
अलिक फास्ट आउनु हाल्नु पऱ्यो।
जा।